भयो।
नपकाए तिमी।
कति ल्याऊ फेरि?
ओइ।
ओइ।
के बोलेको, के बोलेको?
ल्याइदिएको छु त छोटोमा। छोपेको नि यति।
रबडै छैन, रबडै नलाग्दा नि।
अदुवा चाहिँ राख्ने, फ्रिजमा राखेर। इस्कुस छ एउटा। हाम्रो घरभन्दा पनि यो किचनमा चाहिँ प्रायः मासु मात्र। सारा संसार धनी भइसक्यो, हामी चाहिँ धनी हुन पर्छ। साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog। So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू, मेरो ब्याकग्राउन्ड देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि म कहाँ छु भनेर। सो यस साथीहरू, म घर आइसकेँ। म चाहिँ हिजै घर आएको काठमाडौँबाट चाहिँ होइन, तर मैले भ्लगहरू केही पनि गरिनँ। एकदमै चिसोले मेरो पाप भएको थियो क्या साथीहरू, बुझ्नु भएन। स्वरहरू कस्तो ननिक्लेर कस्तो गाह्रो भएको थियो नि, त्यही भएर भ्लगहरू नगरिकन म सरासर घर आएँ। अनि यहाँनिर हाम्रो घरबाट चाहिँ एकदमै नाइस भ्यू देख्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो धरान, प्यारो धरानको भ्यू। टाढा, ओ my God, यति धेरै मिस गरेको थिएँ मैले धरानको भ्यूलाई, कुरै छोडिदिनु होइन। अन्त नि अब मेरो टिकटकको लाइभमा होस् या मेरो भ्लगको कमेन्टमा होस्, बुढा खोइ, बुढा खोइ, बुढा खोइ, मेरो बुढा, यी मेरो बुढा हो। तिमी त लास्ट गोरो भएछौ त बुढा।
यहाँ भित्र भित्र बसेर।
कहीँ जाँदैनौ घामतिर? आमामा, बुढी चाहिँ डरेर यहाँ खलपत्र भइरहेछ, बुढा चाहिँ सेतो न सेतो, गोरो न गोरो, टल ल ल ल ल। खै मलाई नि देऊ न तिम्रो फेसवास लाउन। बुढाको फेसवासले मुख धुनु पर्ने हुन्छ साथीहरू। मन्जन त झर्न लागेको छ त। अनि मेरो बुढा चाहिँ ब्रस स्रस गरेर रेडी भइसक्नु भइसक्यो, फ्रेस भइसक्नु भइसक्यो। अब पालो मेरो के?
म बाइक बनाएको छु, मेरो अलिकति बाइकको त उयो आइरहेको छ। तिमी यहाँ रेडी हुँदै गर।
तिमीले त राम्ररी मुख धोएनौ कि क्या? चिप्लै छ त अनुहार।
अनि दुइटा उयो हुँदा जोडिँदाखेरि उयो हुँदैन त।
ए ल ल ल ल साथीहरू, म पनि फ्रेस भइहाल्छु है अब फटाफट। त साथीहरू, भाइरस चाहिँ के भन्छ, बाइक बनाउनु जानुभयो होइन। अनि अब भात त खान पर्यो होला होइन, अब बुढाले पकाउन पर्छ भन्ने छैन, तैपनि अब जतिसक्दो चाहिँ बुढाले नै पकाएर दिएर खान पाए चाहिँ हुन्थ्यो भन्ने धारणा हो मेरो पनि। अब बुढा बिजी भएपछि त पकाउनै पर्ने अवस्था हुन्छ कि। अनि म चाहिँ यस्तो किनेर ल्याएको, यो चाहिँ मलाई कति भइदियो खाना नपाएको, ओ यस्तो मेरो मुखमा पानी आएर म यस्तो तिनवटा किनेर ल्याएको छु। एउटा चाहिँ म अहिले नै खान्छु, अनि दुईवटा चाहिँ भाइरस र म एउटा एउटा भातसँग खाने। सो आज चाहिँ म खाना बनाउने वाला छु। भाइरसले त बाइक बनाउनु गएको कि होइन, तपाईँहरूलाई थाहा होला नि भाइरसले कति धेरै माया गर्छ बाइकलाई। ए दिनरातै चाटेको चाटै, पुसेको पुसै, पुसेको पुसै, त्यो बाइक धेर धोएर पनि बिग्रिँदो रहेछ। सबै त केमा खै के जातिमा पानी छिरेर स्टार्टै रोकिने भएको छ। अनि बरु मै ठिक छु, म बाइक पनि धुँदिनँ, मेरो बाइक बिग्रिँदा पनि बिग्रिँदैन। अब हेर्नु है साथीहरू, हुन त म यो के भन्छ खासै भात पकाइहालौँ खालके त्यो दिमाग भएको व्यक्ति त होइन म। म जहाँ पनि जान्छु, मेरो माइतमा होस्, मेरो यहाँ धरानको घरमा होस् या मेरो माथि मेरो सासू ससुरा भएको घरमा होस्, म कहीँ गएर पनि भात पकाउने काम चाहिँ गर्दै गर्दिनँ साथीहरू है। हुन चाहिँ अब म सानो हुँदा चाहिँ मैले बच्चैदेखि खाना पकाउँदै गरेको, मलाई त्यो नआउने भन्ने कुरा नि होइन। तर मैले जबदेखि बिहे गरेँ, बिहे गरेको दिनदेखि मेरो बुढाले नै मलाई भात पकाएर खुवाउनुहुन्छ, मेरो बुढाले नै मेरो कपडाहरू धोइदिनुहुन्छ, मेरो बुढाले मलाई प्रिन्सेस ट्रिटमेन्ट दिएर राख्नु भएको छ नि त, त्यही भएर मेरो बानी बिग्रेको हो क्या। अनि तर पनि अब बुढाले प्रिन्सेस ट्रिटमेन्ट दियो भन्दैमा त सधैँभरि मैले बसेर खाएर त हुन्छ त, बिजी हुँदाखेरि आफ्नो ठाउँमा छ, तर म आज फुर्सदमा छु, म आज एकदम फ्री छु नि त। सो अनि फेरि अर्को कुरा साथीहरू, मैले खाना पकाए पनि नपकाए पनि, मैले खानाहरू पकाउँदा चाहिँ मेरो बुढा चाहिँ एकदमै खुसी हुनुहुन्छ नि त। अनि उसलाई मैले पकाएको खाना, मलाई थाहा छ मैले खासै मिठो पकाउँदिनँ, तर मैले पकाएको चाहिँ उसलाई एकदमै मिठो लाग्छ है। अनि स्पेसली चाहिँ घरमा मासु, हाम्रो घर यो हाम्रो घरभन्दा पनि यो किचनमा चाहिँ प्रायः मासु मात्र पाकिरहेको हुन्छ नि त। अनि त्यो मासु भन्ने चिज चाहिँ फेरि मलाई अलिक पकाउने ढङ्ग छैन। त्यहाँ कम्तीमा हालो मासु टाँसिनु थाल्छ, यस्तो पिर पर्छ। अब त्यसमा पानी हाल्नु कि तेल थप्नु कि के गर्नु गर्नु त डरेर हैरानी हुन्छ होइन। अनि प्रायः यहाँनिर चाहिँ अब हाम्रोमा मासु मात्र पाकिरहेको हुन्छ। हिजो राति पनि हामीले मासु नै खायो। अनि मासु पकाउने बेला चाहिँ प्रायः मेरो बुढाले नै पकाउनुहुन्छ होइन। अनि भेजिटेबलहरू चाहिँ प्रायः मैले पकाइरहेको हुन्छु। तर आज मैले भात पकाउनु पर्यो। यसो जिन्दगीको गोरेटोमा सधैँ बाहिर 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 हुन्छु, फाइनली घर आएको बेला त बुढालाई ह्याप्पी बनाऊँ न भनेर भात पकाउनु किचन छिरो, तरकारी सरकारी छैन, एउटा यो इस्कुस छ एउटा तरकारीको नाममा। अब यो इस्कुस मलाई पिटिक्क मनै पर्दैन भने फेरि मलाई जे तरकारी मिठो लाग्छ मलाई त्यो तरकारी मात्र पकाउन आउँछ, मलाई मन नपर्ने तरकारी मलाई पकाउन आउँदैन। हेर्नु है साथीहरू, सिधा कुरा जनतासँग कि यो मलाई पिटिक्क मन पर्दैन। अब मैले यसको तरकारी कसरी पकाउनु त, यसलाई त मैले घुएत्रो हानिदिन्छु होला कि होइन। अनि फाल्टो भनेको यो आलु छ होइन, फेरि आलु मेरो बुढालाई मन पर्दैन, मलाई मनपर्ने बुढालाई मन पर्दैन, बुढालाई मनपर्ने मलाई मन पर्दैन होइन। मासु त फेरि सबैलाई मनपर्छ होला, तर त्यो मासु पनि मलाई हतपति मनै पर्दैन होइन। अनि अब तरकारी पकाउँ भनेको तरकारी छैन, अब के गर्नु, मर्नु म। अन्त अनि अब मैले भर्खरै कुकर पनि नाइस तरिकाले धोएर ल्याइसकेको छु। यसमा चाहिँ म दाल पकाउँछु। मैले चाहिँ दाल चाहिँ फेरि एकदमै नाइस पकाउँछु साथीहरू, तपाईँहरूले सोच्नु पनि भएको छैन होला मैले कति मिठो दाल पकाउँछु भनेर। यो कुकरमा चाहिँ मैले दाल पकाउनु पर्ने हुन्छ होइन। अनि खाना त अब हामी दुईजना मात्र हुँदाखेरि त दुईजनाको लागि त जहिले पनि हाम्रो यो के भन्छ लाइनमा हामी चाहिँ लाइनमा खाना पकाउँछौँ। अनि यो चाहिँ मेरो बुढाले यस्तो इलेक्ट्रिक सामानहरू चाहिँ किनेर राख्नुहुन्छ। उसलाई एकदमै मनपर्छ इलेक्ट्रिक सामानहरू, त्यो पनि अझ इलेक्ट्रिक सामान, त्यो पनि सानो सानो क्युट क्युटमा चाहिँ एकदम मनपर्छ। त्यही भएर सानो भुन्टो भाँडा छ, यसमा चाहिँ हामी बुढाबुढीलाई खाना ठिक्क हुन्छ। भात चाहिँ मैले यहाँ पकाउनु पर्ने हुन्छ साथीहरू है। देख्न सक्नुहुन्छ हाम्रो नाइस कन्ती होइन, टाढा तरकारी पकाउनु पर्दैन, मासु यति छ, यति मासुले बुढाबुढी दुईजनालाई पुग्दैन। दाल र भात मात्र, अन्ली दाल भात मात्र पकाउने हो अब मासु। यस्तै हुन्छ क्या आफ्नै घरमा वर्षमा एकचोटि आएपछि केही देख्दिनँ, केही भेट्दिनँ। अनि मेरो बुढाले फेरि यो कालो दाल कहिलेदेखि खान थाल्यो? मलाई त मनै पर्दैन, मलाई त पहेँलो मुसुरीको दाल मात्रै ठिक लाग्छ। तेरिका। तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभयो कि भएन साथीहरू होइन, हेर्दा हाम्रो किचन यति सानो भए पनि नि यहाँनिर एच एन्ड एभ्री कुराहरूको फेसिलिटी छ क्या। अब जस्तै कि अब के भन्नु, यहाँनिर नभएको चिज केही छैन, यहाँ हरेक थोक छ, यहाँ हरेक चिज चाहिने चिज सबै थोक छ क्या। अझ पानी निक्लिने पनि हेर्नु नि, मार्छ होला बुढाले। अब त्यही हो, फटाफट म चाहिँ अब दाल पकाउँछु होइन। बुढा त आज आएर त हँ यो मेरो बुढी नै हो भन्ने हुन्छ होला, तर त्योभन्दा पहिला म मेरो चिप्स खान्छु। अघिदेखि खान्छु सोचेको थिएँ, बिर्सेछु क्या। यस्तो फ्रेस, यस्तो कुरुम कुरुम छ नि, अमिलो पिरो चटपटा त्यस्तै कुरै छोडिदिनु। म त यसको लोभ दिवाना हो। खाना पकाउने पनि अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ नि त। अन्त अनि म चाहिँ दाल यसरी नै पकाउँछु, एक रास मसला ससला हालिहाली पकाउँछु, किनभने मलाई मसला भएको चिजहरू एकदम मिठो लाग्छ। सो यो चाहिँ सुँगुरको बोसो हो, तेल होइन। यो भनेको चाहिँ हाम्रो तेल बचाउने अभियान हो, बुझ्नुभयो नि। सारा संसार धनी भइसक्यो, हामी चाहिँ धनी हुन परेन। आमामामा भन्नुहुन्छ भने काठमाडौँमा जाडोले यति पाप भएको थियो, ओछ्यानबाट 11, 12, 9 बजीसम्म त निक्लिनै नसकिने क्या। अनि अब दिउँसो नि घाम त लागिरहेको हुन्छ, अनि दिउँसो त्यो घाममा पनि बाहिर यति चिसो हावा आउँथ्यो कि हिँड्नै लास्टै गाह्रो हुन्थ्यो। यहाँ चाहिँ के साह्रो गर्मी भएको, एउटा हाइनेक मात्र लगाएको छ, गर्मीले राप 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 राप। बुढा आयो बुढा।
म त माथि खोज्दा खोज्दा।
आऊ के ल्याएको झोलामा? हँ?
के पकाएको?
दाल भात पकाएको।
आमा,
तरकारी त रहेन रहेछ। अनि के हो बुढा, हाम्रो घरमा त तरकारीको नाम निशाना केही छैन त हौ।
कसरी छैन? अब देखा, अब
त्यही एउटा इस्कुसले हुन्छ, एउटा इस्कुस त म खाँदिनँ होइन। अनि के भन्छ, के ल्याएको?
हँ?
के ल्याएको?
के मर्क्यो यो?
हँ? भयो, निक्ल्यो।
भयो?
अँ। खै यो सामान मेरो त दाल डढ्यो न। छोड, छोड, छोड। म त सेफ हुन्छु कि क्या, कुक हुन्छु कि क्या है?
दाल पकाउन आउँदा कुक हुन्छ होइन मान्छे?
मासु पकाउनु चाहिँ कुक भयो?
अँ। अनि होटेलमा गएर तिमीले दाल खाएको सुनेको छौ?
आमामामामामा।
होटेलमा गएर दाल खाएको कहिले सुनेको छ?
भयो भयो, तिमीले किन आयो क्या, बेकारी आयो क्या? म एक्लै कस्तो खुसीले म एक्लै पकाउँदै बसेको थिएँ।
म छक्क परेँ यार, म चाहिँ माथि हामी घर जान आँटेको नि त, अन्त दालहरू मासुहरू माथि लगेर अब माथि नै खाना खाने, फेरि आउँदा आउँदा कस्तो भोक लाग्यो मलाई। ए, बुढी सुतिरहेको होला, उयो छैन होला भनेको त, ए बुढी त यत्तिको चाहिँ हुनु पऱ्यो, बुढी भइसकेपछि हेर त आमा बुढा आउँछ भनेर हेर हतार हतार खाना बसाएर पकाएर।
त्यस्तो बुढासुढा आउँछ साउँछ भनेर होइन क्या, आफू पनि त खानु पर्यो नि। राम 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 राम। तिमी कहिलेदेखि चाहिँ यो कालो दाल खान थाल्यौ भन त?
सब्जी छैन होइन? के
हाम्रो घरमा त्यस्तो कालो सालो दाल ल्याउने गोर्ने चलन थिएन त, किन कालो ल्यायौ तिमीले दाल?
कालो मान्छे मनपर्छ नि त,
दाल लिएर मैले कहिले चाहिँ खान्छु त नि कालो दाल।
मिठो लाग्दैन? ए मलाई त दामी लाग्छ नि त भेप कालो दाल त।
म घरमा के नभएको होइन पकाइहाल्यो होइन, के अरे कालो दाल ल्याइहाल्यो होइन। पहिला म रातो दाल पकाउँदेखि पकाउँदिनँ थिएँ।
अनि हुनु पर्यो नि, बुढी घरमा हुनु पर्यो नि त्यसको लागि त।
ल ल ल भयो।
अन्त तिम्रो लागि त दाल ल्याइदिइरहेको हुन्थ्यो त जहिले।
तरकारी के पकाउने हो?
तरकारी मासु ल्याइरहेको छु त।
कति फेरि सारा समाजले गाली गरे गरेछ, तिमी चाहिँ हिजोको मासु कम्तीमै ह, किन ल्यायौ त घरिघरि मासु?
ओइ खोइ कहाँ छ? ए त्यहाँ छ त नि, भयो त नि। यो माथि लानुको लागि
भर्खरै फेरि यहाँ मासु भन्छ, फेरि माथि लानु भन्छ।
होइन, माथि लानुको लागि लिएको। यहाँ तरकारी छैन भनेपछि दुई तिन टुक्रा झिका लिएर छ फाटफुट गरेर खाइदिउँ न त भनेर चाहिँ क्या मेरो धारणा त हो क्या।
फ्रिजमा त केही छैन त, यो के हो यो केही छैन त।
के चाहिँ हुनु पर्यो, मुनि अदुवा छ त नि।
त्यो अदुवा चाहिँ राख्ने फ्रिजमा राखेर के गर्नु? अदुवा चाहिँ फ्रिजमा राखेर तिमी त बेकारै फ्रिज किन्यौ क्या, केही काम पनि छैन, केही राख्दैन राख्दैन।
अब केटाहरूले के
र मान्छेको घरमा त चिसो सिसोहरू होला, फ्रिजमा छैन हाम्रो त केही पनि।
हुन्थ्यो, चिसो हुन्थ्यो, मासुहरू राखेर राख्थे, सब हरेक चिज राख्थे। ए केटाहरूले सफा चट मासु भात उक्कु हुने गरी खाएर पनि हर्लिक्स सकाइदियो। केही छैन भन्छ फ्रिजमा। नि कागती, अन्डा, ए ब्रोकाउली छ यहाँ, यहाँ अदरक छ, यहाँ टमाटर छ, यहाँ ससेस पनि, ए ससेस छ त बुढी।
मलाई यहाँ तिमीले फ्रिजमा जे जे राखेको छौ नि, मलाई केही मन पर्दैन। त्यो ससेज पनि मलाई घिन लाग्छ खाना, खाँदिनँ मैले ससेज। म फुलकोपी खान्छु अनि आलु खान्छु,
आलु छ।
तिमी खाँदैनौ नि त आलु।
अनि भुजीहरू बनाऊ न, मेरो मासु छ त नि हिजोको।
ए म चाहिँ मासु नखानु। उता है उल्टो पार्छ क्या।
भगवान्, तिमी बच्चा हो?
पहिला बच्चा सच्चा के होइन, पहिला भोकमारी जमानामा खानु नपाउँदा यसरी त खान्थेँ म। त्यो एउटा तिम्रो लागि, एउटा मेरो लागि, भातसँग क्या हो।
म खाँदिनँ। भातसँग कहिले खाएको देख्यौ?
अनि हामी त खान्छौँ, तिमी पनि खान्छौ होला भनेर।
यसको लागि के हुनु पर्छ थाहा छ? दाल मात्र हुनु पर्यो।
लु जेसुकै नखाने भए मै खान्छु।
मासु पनि छ, मासु हुँदा हुँदा यो चिप्स सिप्स यता
लु भयो ल, हल्ला नगरी जाऊ त, मासु तताउ त अब जाऊ।
त्यो केटाहरूलाई मात्र हो क्या त्यो त्यत्रो साह्रो रुच्ने भनेको।
साथीहरू बुढाले त नखाने रहेछ, आफू चाहिँ बुढालाई माया गरेर ल्यायो, नखानेहरू ठिकै छ।
यो दाल भयो होइन?
ओइ दाल सिटी कहिले लाग्यो? सिटी कहिले लाग्यो?
भगवान्, अनि सिठी लाग्दैन त नि।
अनि भर्खर भर्खर ए ओइ
सिठीको लागि हाल्नु पऱ्यो नि माकुरी। ए कस्तो कहिले यसरी घरमा भात सात पकाएर यसरी बुढालाई खुवाएको गए पो थाहा हुन्छ। खतरा बनाउनु खोजेको अरे, सिठी लाग्दैन, हेर्छु हुसु सुसु धुवा गएर खोइ रबर यहाँ हुँदैन है बुढी, तिमी नपकाउ
मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ।
नपकाउ तिमी यो भात सात तिम्रो लागि होइन रहेछ यो बुढी। म त भइसक्यो होला भन्छु त, म त तिमीले उयो गरेको होला भनेको, हावा फ्यालिदिएर उयो भएको होला भन्छु त।
के होइन, अहिले भर्खर तिम्रो आँखा अगाडि भर्खर यो छोपेको होइन मैले, अन्त छोपेको नि यति छिटो।
खोइ त नि, खोइ त हुनु पऱ्यो नि, खोइ रबरै छैन हौ, रबरै नलगाइकन। ए कहाँ छ कहाँ छ रबर?
झन् आज बुढालाई ओभर मिठो दाल भात मासु खुवाऊँ भनेर सोच्यो, कहाँ छ त यसको लबर? कि बाहिर धुने ठाउँमै फ्यालेर आए?
तिमीले
मैले धोएर ल्याएको हो नि त कुकर त।
धोएर ल्याएको हो भने त उतै होला,
खै हेरेर आऊ त। ला पड्किन्थ्यो बुढा।
पड्किँदैन त्यो के हावा नजानु नपाउँदा पड्किन्छ त हौ।
ए तिमीले हुँदै क्या हो, तिमी चाहिँ नि कुकर चाहिँ नधुइकन त्यो लबर मात्र चाहिँ किन धुनु लाग्यौ त अनि?
भनेर पनि बसाउँदाखेरि थाहा हुँदैन। कुकर बसाइसकेपछि रबर र सिठी अनि बारी हेर्नुपर्छ। सिठी यो सिठी यो हेर्नुपर्छ अनि यो रबर हेर्नुपर्छ।
यसमा फेरि मेरो गल्ती छैन नि फेरि, तिम्रो सरासर तिम्रो गल्ती हो।
कसको त आनी बाणीको? कसरी मेरो गल्ती?
कसरी मेरो गल्ती? मैले त यो कुकर र त्यो कुकरको छोप्ने होइन, यहाँ बस, कुकर र यो कुकरको छोप्ने त मैले धोएर ल्याएको हो नि त। अनि तिमी चाहिँ जब कुकरै नधुने भयो लबर मात्र चाहिँ किन धोएर ल्यायौ त अनि?
यसमा पनि गफ छ क्या।
गफ सफ केही छैन। त्यो कुकर धुनुको दुःखले आफू चाहिँ लबर मात्र अलग्गै लगायो, अनि मैले धुन त धोएँ नि कुकर र यो त, अनि मैले लबर याद गरेन नि त। त्यो तिम्रो गल्ती हो, तिमीले लबर मात्र चाहिँ किन निकालेर लग्नु त?
होइन बुढी, तिमी रङ छौ यार।
तिमी चाहिँ गलत छौ। होइन, लबरै मात्र के सिटी, एउटा यो सिटीको टाउको मात्र धुनु लान्छौ त तिमी चाहिँ?
अब त्यस्तै फोहोर अड्केको छ भने त लान्छु नि म त।
नबोला है, छोडिदेऊ, नबोला मसँग।
ओए।
जाऊ, जाऊ। यस्तो गर्दो रहेछ मलाई पो।
होइन होइन, यो सरी गाइस, यो चाहिँ my mistake हो होइन, मैले रबर हालिदिनु यहाँ बिर्सेछु होइन।
हो त अनि। लबर चाहिँ भाँडा धोएर उहाँ आरीमा राखेको छ, अनि मलाई के थाहा हुन्छ त अनि?
बिचरा मेरो बुढीलाई थाहा छैन नि त। अब त घरको काम यताउता गर्दा घर बढाल पोछ पाछ खाना पका दिन रात त्यो टेन्सनले होला क्या, त्यो रबर चाहिँ थाहा नभएको।
अहिले त दालमा के गरेर नुन चर्को भयो नि त तिम्रै गल्ती हुन्छ। तिमीले यत्रो बेर त्यो बिरको ढुवाङ्गै राखेर त्यस्तो भएको नि।
अब योबाट पनि तपाईँहरूलाई थाहा भयो होला कि यो मान्छेले खाना पकाउँछ पकाउँदैन भनेर। अब रबर नहाल्दाखेरि नुन चर्को हुन्छ। के बोलेको, के बोलेको?
होइन, लबर नलाउँदा होइन क्या, यत्रो बेर त्यो मुख खुल्लै छोड्यौ नि त दालको।
अनि नुन चर्को हुन्छ?
नुन चर्को भयो भने चाहिँ कारण त्यो हुन्छ भनेको।
ए ल ल ल, भनेपछि अघि मिस्टेक गरिसकेको छ केटीले।
छैन, मैले चाखेको।
कस्तो खालको यति भात पकाउनुको लागि आमामा हल्ला, मान्छे छिमेकीहरू धन्न सबैले कता कता गर्छ। बिचरा मेरो बुढी। सुत यहाँ, सुत।
यो सब हुनुमा तिम्रै गल्ती हो।
हो, मेरै गल्ती हो।
कसरी भन नि त पनि एक्सप्लेन गर्न सक्छु म। पहिला म सानो हुँदाखेरि, मम्मी विदेश हुँदाखेरि मैले त सबैलाई भात पकाएर खुवाउँथेँ। कस्तो मिठो पकाउँथेँ मैले, कहाँदेखि पानी बोकेर ल्याउँथेँ मैले त्यत्रो सानो भुरा बेलामा।
अनि?
अनि मेरो मम्मी बुवा सबै काम गर्नु जाँदाखेरि म भात तरकारी चटक्क पकाएर अनि स्कुल जान्थेँ। अनि बेलुका पनि मम्मी बुवा घर आइपुग्नुभन्दा अगाडि भात तरकारी मैले रेडी पारेर पकाएर बस्थेँ। जेको पनि तरकारी पकाउँथेँ।
अनि?
अनि बिहा गरेदेखि त तिमीले त मलाई भात पनि पकाउनु दिएनौ, लुगा पनि धुन दिएनौ, अनि मैले बिर्सेँ त के, अब यसमा तिम्रो त गल्ती हुन्छ नि।
होइन, मेरो बुढीलाई किन दुःख दिनु भनेर मैले छास हेल्प गरेको, तर यतिसम्म पनि मातिन्छ भन्ने चाहिँ मलाई थिएन।
ए, भो, भो, भो। लु।
ओके, ओके, खाऊ, खाऊ। होइन, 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 होइन।
यो त अति म मातेको।
ओभर पकाउनु खोज्छ मेरो होइन, होइन, म आत्तिएको।
छोड्नु, बुढी, छोड्नु, म
एक्सक्युज मी, सुन न। हेलो। Try to understand यता बुढी, यता हेर। Listen to me. Hey baby.
मातेको पो अरे। म त्यत्रो सानो हुँदाखेरि मेरो घर परिवारलाई भात तिमीले पकाएर दियौ। अब म मातेको अहिले आएर।
सुन है।
ओ, कसैको के सुन्नु? म चाहिँ छोड।
ल, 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 भात पोख।
उता जाऊ है, नाटक नपार नि फेरि अहिले मैले टाउको
तेरे लिए। ल, खाऊ।
ओइ, मासु डढिसक्यो होला। मारिदिन्छु मैले आज कोल बटेर आज।
ओइ। भयो अब यो? आम्मा।
नि ल साथीहरू, अब मैले त भात पकाएको हो नि त, अनि पस्केर त दिन परेन त। पस्का, पस्का।
बाते।
After long time I eating rice. त्यो पनि केले भन न, हातले।
म पनि यहाँ राखेर खान्छु ल।
हामी चाहिँ एकदमै उल्टा छौँ साथीहरू। मान्छेहरू पिरामा बसेर खान्छन्, हामी चाहिँ पिरामा भात राखेर खान्छौँ। खाने? ओइ।
सरी। छोरी मान्छेहरू नि स्पाइसी खानाहरू खान्छ। गर्दे। घरको यति पिरो सहन सक्दैन, के हो हो?
को छोरी मान्छे?
हरू।
नाम लिएर बोल्न सक्छौ भने।
हरू।
हरू सरू होइन, नाम लिएर तोकेर बोल्न सक्छौ?
गर्ल्स।
म त सिधै मुखमै भन्छु, भाइरस यानि यो राजु राई मासु बिना भात खाँदैन।
ओइ।
यसरी नाम तोकेर भन्न सक्छौ, भन त लु।
म कसैलाई पनि डाइरेक्ट नाम तोकेर बोल्नु मन लाग्दैन।
हिम्मत चाहिन्छ, मुटु चाहिन्छ।
त्यसको लागि हिम्मत चाहिँदैन, गति चाँडो हुनुपर्छ। के को एक्जाम हो?
12को एक्जाम नि।
फेरि पढ्दैछौ?
Final exam.
12को exam राम्ररी दिएर मोडल हुनु, ठुलो मोडल हुनु है। अब त्यही त हो नि अनि।
सरी ल प्लिज।
मोडल नहुनु?
हेर हात कति राम्रो भएको, प्लिज भन्दा।
अनि हाम्रो त कति राम्रो छ त्यही।
हेर नि, प्लिज।
त्यो डमीहरू जस्तो होइन?
है, कस्तो मजाले अडिएको हेर नि, यहाँबाट हेर नि। है, देख्यौ नि?
छोड न, खाऊँ भात।
प्लिज ल। अब अहिले त भएन, अहिले त आउँछ। प्लिज।
राम्रो कुराहरू एकचोटि मात्र हुन्छ क्या, त्यतिखेर नगुमाउनु। अघि भएको थियो, त्यतिकै फोटो खिचेको कस्तो दामी थियो। प्लिज ल, यस्तै यस्तै थियो नि होइन? अब अहिले त हुँदैन जति गऱ्यो भने। डमीको चाहिँ त्यो अघि त कस्तो मजाको देख्ने। हँ?
आउने हेर्नु यस्तो हुन्छ क्या। त्यो सही चाहिँ आउन पर्दैन त होला क्या।
के हुन्छ अरे?
हेर यहाँ अब पिङ्क पलिस लाखा नि, पिङ्क छ नि। अब हेर न हातले भात खाएर यो अर्कै रङको भयो क्या यो।
अन्न बिग्रिन्छ भनेर भाँडै नमल्नु?
होइन, भाँडा मोलेर होइन क्या, हातले भात खाएर क्या।
ए ल, मेरो बुढीले चाहिँ अब भाँडा धुन आँटेको छ। आमा, कति धेरै भाँडा धुन आँटेको।
आमामा, उही यत्रो ल्याएछ।
बुढी हो चाहिँ यत्तिको चाहिँ फाइदा हेर्नु न, भात पकाउने, भाँडा धुने, आमामा, कस्तो संस्कारी, कस्तो नाइस बुढी, वाउ बुढी, आमामा। चुप हाल्नु के अरे।
सो गाइज, यो चाहिँ मेरो काठमाडौँबाट फर्किँदाखेरिको सुटकेस हो। यहाँनिर चाहिँ त्यस्तो स्पेसल केही पनि छैन होइन। अनि हुन्छ नि, मलाई चाहिँ कहिलेकाहीँ काठमाडौँबाट फर्किँदा पनि विदेशै गएर आएको वाला फिल हुन्छ। यति भारी सुटकेस छ सबै। यहाँ चाहिँ मेरो कपडैहरू मात्र छ, कपडैहरू मात्र छ होइन। लुगाहरू चाहिँ कति चाहिँ धेरै प्रायः लुगाहरू चाहिँ मेरो धुन पर्ने छ होइन। बस न त बुढा।
ल।
बस्नुहोस् न हजुर, my dear husband. You not sitting, why? Why you not sitting there? अनि मैले के ल्याइदिएको छु मेरो बुढालाई?
के हो यो?
मोजा ल्याइदिएको छु।
यो त लाउँदैन। यो त हिमाल चढ्दा लाउने मोजा यार।
मेरो हौ, तिमीलाई मैले प्राङ्क गरेको।
ए, त्यही त नि त।
यो चाहिँ के खासमा यो चाहिँ धनी घरको मान्छेले लाउने मोजा हो होइन। अनि अब यो चाहिँ मेरो माइततिर पनि लाउन मिल्दैन, किनभने माटो साटोतिर हिँडिन्छ। यो चाहिँ धनी धनी मान्छे हुन्छ नि, धनी धनी मान्छेको घर त यो ढलान गरेको मार्बल ओछ्याएको हुन्छ नि त, अनि त्यहाँ त मैला हुँदैन नि त। यो चाहिँ घरभित्र तातो हुनलाई क्या। यो चाहिँ मलाई रङ्गी चङ्गी मन परेर लिएको। अब यो चाहिँ एक दिन हामी धनी हुन्छौँ, अनि हाम्रो आफ्नो नाइस घर हुन्छ, अनि त्यतिखेर लाउँछु म यो।
यो?
अँ।
त्यसको लागि अहिले लिएको?
अँ, अहिले लिएको मैले त। तिम्रो लागि छ, ल्याइदिएको छु त यी छोटो पन्जा।
यस्तो गर्मी त कस्तो कहाँ
क्या, उता कति जाडो थियो र ल्याएको कि यहाँ धरानमा के साह्रो गर्मी भएको रिसै उठ्छ म चाहिँ।
बाफ बाफेर भइसक्यो।
मलाई लोभ गर्मी भएको क्या ल्याउ, त्यही पनि अब म त जाडो सोचेर ल्याइदिएँ नि त। मैले तिमीलाई फेटा कानमा लाउने पनि ल्याइदिएको छु हेर।
कस्तो यो चाहिँ हो क्या चाहिने। ए, फेरि फेटा राजु नभन नि फेरि।
ए, कानमा चाहिँ लाउनु कता कपालमा लाएको हो त्यो।
दामी देखिरहेछ।
अँ, हो, त्यो भइहाल्यो। अन्त नि मैले बिस्कुट ल्याएको छु।
के, ए, यो त उयो, काजु बिस्कुट।
अँ, यो पनि बिस्कुट ल्याएको छु खानालाई, आफै खानालाई ल्याएको हो।
हो?
अँ।
ल।
अब यो लुगाहरू चाहिँ सबै धुन पर्ने छ साथीहरू, यो ज्याकेटहरू सब धुन पर्ने छ हौ बा। कति चाहिँ पाप भएको छ त हौ अन्त।
यो?
सब यो पनि धुन पर्ने हो।
आमामा, कस्तो दिएको छ त।
हेर न, मेरो हौ।
तिम्रो हो कि मेरो हो यो? ए।
लाएर कस्तो खालको मैला भएको छ हेर न, टल्किने खालको मैला भएको छ।
ए, हो त रहेछ।
नन स्टप म माथि मनाङमा 5 दिन बसेँ, 5 दिन नखोलिकन दिनकै यो ल।
सबै टल्किरहेछ त।
अँ। ल साथीहरू, त्यही हो नि, अब चाहिँ हामी आज घर जानु लाग्छौँ। सो फटाफट धुने लुगाहरू साइड लगाएर चाहिँ हामी अब डाइरेक्ट जाने बेला भेटौँ। सो साथीहरू, अब चाहिँ अहिले हामी भेलेटारको घर जानको लागि निक्लेको। अनि माथि त जाडो छ नि त, अनि त्यही भएर मैले यस्तो क्युटी पाई कलरमा एउटा टोपी पनि किनिसकेँ, किनभने भरे राति मेरो पाप नहोस् भनेर। अनि हुडीहरू पनि लगाएको छु। भाइले चाहिँ एउटा मात्र लाउनु भएको छ, उसलाई चाहिँ लोभ जाडो होला जस्तो छ आज है। सो त्यही हो। अनि आजको हाम्रो भ्लग स्पेसल भनेको चाहिँ त्यही थियो, बुढाबुढी रमाइलो, धेरै दिनपछि भेट भएको थियो। अनि अलिकति बाजाबात पनि भयो नि। अनि कति रमाइलो भयो बुढासँग बाँच्नु, मलाई कति मनपर्छ, कति मजा आउँछ। ताल पऱ्यो भने त मैले बुढाको टाउको फुटाउनु पाएँ भने नि झन् कति मजा आउँछ। अनि त्यही हो, हजुरहरूलाई हाम्रो आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ